लक्का जवान यो मुभी भन्ने बित्तिकै यसको स्टोरी भन्दा पहिले मेरो स्ट्रगल स्टोरी याद आउँछ। जसरी आमा बुवाले स्कुल जान गरेको सङ्घर्ष हामीलाई सुनाउनुहुन्छ नि, ठिक त्यस्तै त्यो टाइपको स्ट्रगल त होइन, तर जे होस् स्ट्रगल चाहिँ स्ट्रगल नै हो। 7 बजी सो लाग्छ भनेर गएको अडियन्स नभएर 11:30देखि लाग्यो। बिहान 7 बजीदेखि 11:30सम्म म मात्रै हलको अगाडि लिन्ठिङ्ग। फर्केर आउँ भने पेट्रोलको भाउ सुन बराबर छ, यहाँहरूलाई थाहै छ। एनिवेज, मैले हेरेँ मुभी लक्का जवान फिचरिङ दिलीप रायमाझी, प्रियङ्का कार्की, सलोन बस्नेत, वर्षा शिवाकोटी, शिवहरि पौडेल, किरण केसी, राजाराम पौडेल, सुशील पोखरेल, जयलन्द लामा, सरोज खनाल एन्ड अदर्स। हेर्नुहोस्, मैले मुभी कस्तो हुन्छ भनेर 15% पनि प्रेडिक्ट गर्न सकेको थिइनँ। ट्रेलरबाट त्यही 10% जति प्रेडिक्ट गर्न सकिन्छ मुभीको बारेमा, त्यहाँभन्दा बढी नो वे। मुभी इन्ट्रेस्टिङ हुन्छ या हुन्न भन्ने बारेमा। मुभीको एक्टर र मेकर हेर्दा उहाँहरूको फिल्मी जगतमा रेपुटेसन एकदमै हाई छ। आजभन्दा अगाडि उहाँहरूले जे बनाउनु भयो सबै प्रायः हिट नै भए। त्यही भएर मुभीलाई छक्का पन्जाको एक्सपेक्टेसन मिट गर्छ कि भन्ने पनि थियो एकातिर। अर्कोतिर मुभीमा धेरै कलाकारलाई कास्ट गरिएको हुँदा क्यारेक्टर बिल्ड गर्न टाइम लाग्ने हुँदा सबै क्यारेक्टरसँग कनेक्ट हुन राम्रोसँगले नपाइने हुँदा र शिवहरि पौडेलले आफै डाइरेक्ट गर्दै आफै एक्ट गर्दा मुभी अडियन्समाझ फिक्का लाग्ने सम्भावना थियो। तर मुभीले यी दुवै एक्सपेक्टेसनलाई ब्रेक गरिदियो। मुभी छक्का पन्जा जस्तो मास्टरपिस पनि बनेको छैन र हेर्नै नसकिने झुर पनि बनेको छैन। तर एउटा एक्सपेक्टेसन चाहिँ मिट भयो। मुभीमा यति धेरै चर्चित स्टार र क्यारेक्टरलाई कास्ट गरिएको छ, तीमध्ये धेरैजनाको क्यारेक्टर बिल्डिङमा न्याय दिइएको छैन। इम्पोसिबल नै छ एउटा छोटो मुभीमा त्यत्रो क्यारेक्टरलाई इन्ट्रोड्युस गरेर अडियन्ससँग कनेक्ट गराउन। एउटा वेब सिरिजलाई पुग्ने कास्टिङ गरिएको छ यो मुभीमा। मुभीको ट्रेलर र केही प्रमोसन हेर्दा हामीले केही हदसम्म चाल पाइसकेका थियौँ मुभी सन्देशमूलक छ। इन्डिड मुभी सन्देशमूलक नै रहेछ। नैतिकता, जातिवाद, वैदेशिक रोजगार, फ्यामिली बोन्डिङ अनि भुल्नै नहुने पुरुष प्रधान समाजप्रति यो मुभीले भरपुर दिव्य ज्ञान पेलेको छ। एउटा राम्रो कुरो हो, तर मुभी सन्देशमूलक हो भन्दैमा क्यामेरातिर हेरेर लामो लामो भाषण दिँदै पाठ पढाउन त जरुरी छैन नि यार। त्यस्तो सिन देख्ने बित्तिकै मलाई म जोडीको कुनै कुनै सन्देशमूलक नाटक र सर्ट फिल्मको याद आयो, लिटरल्ली। अब सोचिरहनु भएको होला मुभीले यति धेरै टपिकमा सन्देश दिने भएपछि पुरै मुभी बोरिङ छ भनेर। सबै टपिकको प्रब्लम देखाएर, त्यसको कन्सिक्वेन्सेसहरू देखाएर अनि यस्तो गर्दा यस्तो हुन्छ है, त्यसैले अभोइड भनेर त इन्क्लुड गर्नु पऱ्यो। यदि त्यस्तो सोचिरहनु भएको छ भने you're wrong. मुभीले माथि बताए चाहिँ सबै समस्यालाई इन्क्लुड गरेको छ, तर फन्नी र इन्टरटेनिङ वेमा प्रेजेन्ट पनि गरेको छ। मुभीको लगभग 70% प्लटलाई कमेडी बनाउन खोजिएको छ। खोजिएको मात्रै होइन, इनफ्याक्ट कमेडी नै छ। अब तपाईँले कमेडीलाई कसरी लिनुहुन्छ भन्ने कुरो हो। अझै पनि तपाईँ पुरानो टिभी सिरियलहरू हेरेर मजाले हाँस्नुहुन्छ र त्यहाँको जोक्स र प्रेजेन्टेसनहरू आउटडेटेड लाग्दैन भने this movie is for you. त्यही पुरानो टिभी सिरियलहरूको भाइब्स आउँछ र पुरानो यादहरू ताजा हुन्छ। अब मैले नेगेटिभ वेमा आउटडेटेड भनेर भनेको होइन है। फेरि एक जमाना थियो जब किप्याड मोबाइलमा स्नेक गेम खेल्न पाउँदा घन्टौँ बितेको चाल पाइन्न थियो, तर आजको दिनमा सायदै कोहीसँग किप्याड मोबाइल होला। अब यसको मतलब यो होइन कि किप्याड मोबाइलले लगाएको गुण युजरहरूले बिर्सियो भनेर। यसैलाई भनिन्छ नि टाइम अनुसारको चेन्ज। यदि सबै इक्जाम्पल दिनुको उद्देश्य यही हो कि अझै पनि तपाईँलाई पुरानो भाइब्समा रमाउन चाहनुहुन्छ भने this movie is for you. अनि मुभीमा केही नयाँपन खोज्दै हुनुहुन्छ भने सायद तपाईँको एक्सपेक्टेसन मिट गर्दैन यो मुभीले। एक्टरहरूको एक्टिङ पर्फर्मेन्सको कुरो गर्नुपर्दा सबै एक्टरहरूले आफ्नो बेस्ट दिएका छन्। उनीहरूको भरपुर इफोर्ट देखिन्छ सूक्ष्म अध्ययन गर भने। तर यहाँहरू सबैलाई थाहै छ क्यामेरा अगाडिको मान्छेहरूले मात्र मुभी राम्रो बनाउने होइनन्। बिहाइन्ड the camera धेरै फ्याक्टरहरू छ जसको सही तालमेल मिल्यो भने मात्र बल्ल गएर एउटा मुभीलाई वाउ भन्न लायकको हुन्छ। राइटिङ र डाइरेक्सनमा एक तरिकाको स्मुथनेस छ, तर त्यो स्मुथनेस मुभीभरि एकनासले गएको भने छैन। बिचबिचमा केही सिनहरूले त्यो स्मुथनेसलाई ब्रेक गरिदिएको छ, जुन एक हिसाबले अनएक्सपेक्टेड र अनवान्टेड नै थियो भन्छु म। मुभीको यस्तै केही अनवान्टेड सिनहरूलाई एक्सक्लुड गरिदिने हो भने राइटिङ र डाइरेक्सनमा पनि केही खोट लाउने ठाउँ भने छैन। ब्याकग्राउन्ड म्युजिक, सिनेमेटोग्राफी र क्यामेरा एङ्गलहरू एकै नासका एकै ड्याङका छन्। वाउ भन्न पनि नमिल्ने र छी भन्न पनि नमिल्ने। ओभरअल रूपमा भन्ने हो भने लक्का जवान एउटा पुरानो भाइब्स दिने वान टाइम वाचेबल कमेडी सन्देशमूलक मुभी हो। म यसलाई दिन्छु 3 आउट अफ 5 स्टार्स। तपाईँहरूमध्ये कतिजनालाई यो मुभी हेर्न इन्ट्रेस्ट लागेको छ comment down below. So friends, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। चाँडै नयाँ भिडियो लिएर आउनेछु, तबसम्मको लागि बाई एन्ड धन्यवाद।